Good evening, my dear lovely students. How are you, dear students? You are fine today? Yes. And again, today we are going to start very interesting topic and same topic about the sentence. Yes. And once again, you are welcome to all of the students, Free Education in Nepal. Yes. तपाईहरुलाई धेरै धेरै स्वागत छ फ्री एजुकेसन इन नेपालमा। र तपाईहरु यस मार्फतबाट है, यो संस्थाको मार्फतबाट, यो चाहिँ च्यानलबाट तपाईहरुले घरमै बसी बसी आफूले इच्छाएको विषय इन्ट्रेस्टेड तरिकाले फिजिकल क्लास जस्तै पढ्न पाइराख्नु भएको छ। त्यो एउटा आफैमा गर्वमय कुरा छ, खुसीको कुरा हो। जुन चाहिँ यो फ्री एजुकेसन इन नेपालले जुन हाम्रो पंकज सरको मिसन र भिजन अनुसार सुरुवात भइसकेको छ र तपाईहरुको साथी पनि धेरै जोडिसक्नु भएको छ मेल फिमेल दुईटैमा। र यो नेपालभरिकै कार्यक्रम हो र नेपालभरिकै कार्यक्रम भएको हुनाले जति पनि एसईई ब्याच 2082 का विद्यार्थी भाइ बहिनीहरूबाट जुन स्टार्ट भएको छ, आगामी दिनमा यसलाई चाहिँ अझै प्रभावकारी इफेक्टिभ तरिकाले यो फ्री एजुकेसन इन नेपालले तपाईहरुको सेवामा तत्पर 24 घण्टा हरेक समय सेवामा समर्पित हुन्छ। र तपाईहरुले यसबाट चाहिँ जुन अमूल्य ज्ञान लिनुहुन्छ, जुन व्यावहारिकता हुन्छ र किताबको सँगसँगै जुन तपाईहरुलाई हामीले मोटिभेसनका कुराहरू, व्यावहारिक कुराहरू, बुवाआमाको कुराहरू, दुनियाँ दिवानाको कुराहरू जुन दिइरहेछौँ, त्यो चाहिँ एउटा कसैमा यदि उसको चाहिँ राम्रोपन जान्छ भने यो चाहिँ फ्री एजुकेसन इन नेपाल हो र त्यो हाम्रो पंकज सरलाई जान्छ। अब फेरि हामी धेरै ढिला नगरिकन हामी विषयवस्तुतिर जाउँ। अस्तिदेखि नै हामी सेन्टेन्सको चाहिँ पढिरहेछौँ, जुनमा चाहिँ हामी एसर्टिभ र इन्टेरोगेटिभ हामी सकाइसकेका छौँ र त्यसको पार्ट्स पनि थियो, सेन्टेन्सको पार्ट्स थियो, सेन्टेन्सको टाइप्स थियो, एसर्टिभको टाइप्स, इन्टेरोगेटिभको टाइप्स। अब चाहिँ हामी इम्पेरेटिभमा आज चाहिँ सेन्टेन्स सकाउनेछौँ, इम्पेरेटिभ, अप्टेटिभ एन्ड एक्सक्लामेटरी है। अब चाहिँ हामी थर्ड नम्बरमा तपाईँहरूले होमवर्क पक्कै गर्नुभयो होला र वाट्सएपमा म्यासेज गर्नुहोला, क्वेसनको के कसो छ, कतिवटा मिल्यो मिलेन, कुन मिलेन है, त्यो वाट्सएपमा म्यासेज गरेर ग्रुपमा पनि राख्दा हुन्छ। अब चाहिँ हामी थर्डमा चाहिँ imperative sentence, IMPERATIVE imperative sentence, SENTENC, imperative sentence. Imperative sentence भनेको आदेशात्मक वाक्य नेपालीमा भन्छ है। इम्पेरेटिभ सेन्टेन्स भनेको आदेशात्मक वाक्य है, आज्ञा जसले गर्छ। त the sentence which gives command, ADVIC advice, ORDER order, REQUEST request, SUGGESTION suggestion are called an imperative sentence. IMPERATIVE imperative sentence, SENTENC। ल हेर्नु, the sentence which express command है, COMMAND छ है, यहाँ सँगै छ, यसरी बुझ्नु होला। The sentence which express command, advice, order, request, suggestion are called an imperative sentence. Imperative sentence भनेको त्यस्तो सेन्टेन्सलाई भनिन्छ जसमा चाहिँ आज्ञा, अनुरोध, अर्डर, सल्लाह चाहिँ दिने गरिन्छ। डाक्टरले हामीलाई सल्लाह दिन्छ, बुवा आमाले हामीलाई सल्लाह दिन्छ, हामी चाहिँ अर्डर गरेको हुन्छौँ। सोल
इम्पेरेटिभमा दुईटा हार्ट छ, तलमा एउटा छ।
ए यो लगाइदिनु, यो बन्द भइसक्यो, यो क्लियरै भइहाल्यो। चलिरहेछ,
चलिरहेको छ क्या, त्यो काटिदिन्छ।
चलिरहेछ त केही छैन त्यसको लागि। ल त the sentence which gives command, advice, order, request, suggestion are called an imperative sentence. जसले आज्ञा, अनुरोध है, अर्डरको कुरा आउँछ, सल्लाहको कुरा आउँछ, रिक्वेस्टको कुरा आउँछ, त्यो सबै चाहिँ के छ? इम्पेरेटिभ छ। इक्जाम्पलमा हेर्नु, example, open the door, open the door है, ओपन the door, ढोका खोल्नु है। अर्को हामी चाहिँ ओपन the door भयो। अर्को है, please, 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 BRING, bring a glass of water, bring a glass of water है। Never, never tell a lie, come here, come here, go there, come here, go there, come here, go there, open your book, open your book है, open your book, open your book है, please bring a glass of water, open the door, never tell a lie, come here, go there, please bring a glass of water, never tell a lie, come here, go there, open your book, yes, please, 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 please help me है, please help me, please give me your pen. र लास्टमा पनि हामी राख्न सक्छौँ यसरी, give me your pen please, give me your pen please है। प्लिज राख्नुहुन्छ भने चाहिँ, प्लिज राख्नुहुन्छ भने त्यो कमा दिनुहोला है। Kindly, kindly, kindly help me, the kindly help the poor है, काइन्डली हेल्प the poor भन्न खोजेको कुरा के हो? इम्पेरेटिभ सेन्टेन्समा आज्ञाको कुरा आउँछ, अनुरोधको कुरा आउँछ, रिक्वेस्टको कुरा आउँछ, अर्डरको कुरा आउँछ, कमान्डको कुरा आउँछ। अब हामी कसैलाई सजेसन दिनु छ त एडभाइसको कुरा आउँछ, सजेसनको कुरा आउँछ, सरसल्लाह दिनु छ भने, हामी कसैलाई अर्डर दिनु छ भने कमान्डको कुरा जनरल सेक्रेटरीहरूले है, त्यो जनरल कर्नलले चाहिँ अर्डर्स गर्छ, फास्ट the gun है, टिचरले अर्डर गर्छ स्ट्यान्ड अप, सिट डाउन भन्छ नि, go there, come hither, smile please. अब चाहिँ गरिबलाई हामी माया गर्छौँ त तर्साएर धम्काएर माया गर्ने होइन, होइन, त्यसलाई त हामी माया के कसरी गर्न सक्छौँ, कसरी हेल्प, कसरी काइन्डली हेल्प the poor होइन, मायापूर्वक गरिबलाई मद्दत गरौँ, हेल्प मी, मलाई मद्दत, उसलाई मद्दत गरौँ, त्यो सेन्समा हेल्प मी है। त्यसपछि यहाँ चाहिँ के हुन्छ, अब यसको चाहिँ नोट पढ्दाखेरि हामी के बुझ्छौँ भन्दाखेरि त अब कसरी यो चिन्ने चाहिँ इम्पेरेटिभ सेन्टेन्स हो, चिन्नु त पर्यो, तर यहाँ चाहिँ an imperative sentence, GENERALLY, an imperative sentence generally starts from V1 plus object or request, जसले चाहिँ RE है। An imperative sentence generally starts from V1 plus subject, verb 1 बाट स्टार्ट हुन्छ है, जसमा प्लिज पनि हुन्छ, PLEASE please, KINDLY kindly, जसरी do it है, do plus V1 पनि हुन सक्छ, do plus V1 plus सब्जेक्टको सेन्समा यहाँ आयो, डु इटको पनि हुन सक्छ है, त्यो केही छैन। जनरली प्लिज भयो, काइन्डली भयो है, र लास्टमा चाहिँ at the end of the sentence है, फुल स्टप हुन्छ है। लास्टमा चाहिँ के हुन्छ? फुल स्टप हुन्छ। भन्न खोजेको कुरा के हो? An imperative sentence generally starts from V1 plus subject है, प्लिज काइन्डली युज भएको हुन्छ, at the end of the sentence full stop भनेको फुल स्टप चाहिँ राखेर हामी सेन्टेन्स चाहिँ अन्तिम गर्न सकिन्छ। भन्न खोजेको कुरा के हो? इम्परेटिभ सेन्टेन्सले आज्ञा, अनुरोध, के भन्छ, सल्लाह, सुझाव चाहिँ दिन्छ, त्यसलाई इम्परेटिभ सेन्टेन्स भनिन्छ। यसमा चाहिँ बुझ्नुपर्ने मेन कुरा के छ? यो यदि बुझ्नुहुन्छ भने भोइसमा काम लाग्छ, यो यदि बुझ्नुहुन्छ भने टेन्समा काम लाग्छ, यो बुझ्नुहुन्छ भने के अरे नेरेसनमा, रिपोर्टेड स्पिचमा काम लाग्छ है। त्यही भएर चाहिँ यो म फोकस गर्न खोजेको छ। अब चाहिँ हामी अर्को टपिकमा अर्को चाहिँ सेन्टेन्स के रहेछ त, अर्को सेन्टेन्सको कुरा गर्ने हो भने यसमा चाहिँ हामी नम्बर 4 मा के रहेछ? एसर्टिभ सक्यो, इम्पेरेटिभ, इन्टेरोगेटिभ सक्यो, इम्पेरेटिभ सक्यो, अब अप्टेटिभ, OPTATIVE, optative sentence है, अप्टेटिभ सेन्टेन्स जसलाई भन्छ इच्छार्थक वाक्य। Okay, dear students, now we are going to start very interesting topic, optative sentence, इच्छार्थक वाक्य। र इम्पेरेटिभ सेन्टेन्समा जुन तपाईहरु पढ्नुभयो त इम्पेरेटिभ सेन्टेन्समा यु चाहिँ हिडन हुन्छ। यु भनेको सब्जेक्ट चाहिँ त्यसमा जस्तै ओपन the door, त you open the door है, come here, you come here है, नेभर टेल अ लाई है, त you never tell a lie है, त यु चाहिँ हिडन हुन्छ। अब अप्टेटिभ सेन्टेन्स भनेको इच्छार्थक वाक्य, इच्छा बोध गर्छ, यसलाई चाहिँ यसरी डिफाइन गर्न सकिन्छ, the sentence which express EXPRESS, the sentence which express BLESSING blessing, CURSE curse है, blessing, curse, the sentence which express blessing, curse है, the sentence which express है, ब्लेसिङको कुरा भयो, इच्छाको कुरा भयो। यसलाई चाहिँ एउटा लेख्नै पर्छ जस्तो लाग्छ, कनि लेखिएदेखि निकै। ब्लेसिङ अथवा यसलाई ब्लेस पनि हामी गर्न सक्छौँ, BLESS पनि गर्दा केही फरक पर्दैन, ING मैले थपिदिएछु है। The sentence which express ब्लेसको कर्सको कुरा छ, कर्स ठिकै छ है, CURSE है, श्रापको कुरा आउँछ। The sentence which express bless, curse, wish are called an OPTATIVE optative sentence है, अप्टेटिभ सेन्टेन्स। अब यसलाई कसरी बुझ्नु? जुन अप्टेटिभ सेन्टेन्स भनेको त्यस्तो सेन्टेन्स छ जसमा इच्छा जाहेर गर्छ, आशीर्वादको कुरा आउँछ, श्रापको कुरा आउँछ है, भन्छ तिम्रो मुखमा किरा परोस् है, हामी भन्छौँ नि हैन, तिम्रो लामो आयु होस् है, may God bless you, may success है, may every success kiss your feet, तपाईँको हरेक सफलता तपाईँको हरेक सफलताले तपाईँको पाइला चुमोस् भन्नुहुन्छ नि, त्यो सबै चाहिँ यसैमा हुन्छ।
इच्छाको कुरा आउँछ, आशीर्वादको कुरा आउँछ है, के भन्छ इच्छाको कुरा भयो, आशीर्वादको कुरा भयो, ब्लेसिङ जसलाई हामी भन्छौँ, त्यसपछि श्रापको कुरा भयो। त जति पनि कुरा आउँछ नि त्यो चाहिँ इच्छा, आशीर्वाद, श्रापको कुराहरू आउँछ भने अप्टेटिभ सेन्टेन्स हो। अब इक्जाम्पलमा हेर्नु, May God BLESS bless you, यहाँ एक्सक्लामेसन मार्क छ, मे गड ब्लेस you, भगवानले तपाईलाई रक्षा गरून् है। मे है, may every SUCCESS, may every success kiss your feet है, लास्टमा एक्सक्लामेसन मार्क हुन्छ। त खुट्टामा चुम्बन गर्न भनेको यहाँ छैन। May every success kiss your feet, तपाईको हरेक सफलताले तपाईको पाइला चुमोस्। ए मे है, may God bless you, may every success kiss your feet, may you live long है, मे you live long है, मे you live long, तपाईको चाहिँ आयु लामो होस्, मे you live long है। May YOUR, may your life be rosy है, यहाँ एक्सक्लामेसन मार्क हुन्छ, may your life be rosy है, मे your life है, यहाँ हेर्नु, may your life be rosy, तपाईको जीवन गुलाब जस्तै होस्। त यो के भयो है, may wish you happy birthday है, may wish you happy birthday है, may wish you happy birthday है, may wish you happy birthday. हामी मे यदि लागेको हुन्छ भने हामीलाई यो बुझ्नुपर्छ कि त्यो चाहिँ अप्टेटिभ सेन्टेन्स हो। प्राय जसो जनरली स्टार्ट फ्रम the मेबाट चाहिँ हुन्छ। अब हेर्नु नम्बर नोटमा चाहिँ के पर्ने, नोटमा an imperative, sorry an optative है, an optative OPTATIVE, an optative sentence, an optative sentence generally, an optative sentence generally starts STAR T starts from
Starts STAR.
right, generally GENERAL generally STARTS starts from है मे, मेबाट स्टार्ट भएको हुन्छ, may and ends with sign of exclamation है, एक्सक्लामेसन मार्क चाहिँ लास्टमा हुन्छ। भन्न खोजेको कुरा अप्टेटिभ सेन्टेन्स चिन्नको लागि मेबाट स्टार्ट हुनु पर्यो र लास्टमा चाहिँ साइन अफ एक्सक्लामेसन मार्क हुनु पर्यो है, त्यो चाहिँ अप्टेटिभ सेन्टेन्स हो। अब चाहिँ हामी नम्बर फिफ्थ है, exclamatory sentence, EXCLAMATOR, exclamatory sentence है, एक्सक्लामेटरी सेन्टेन्सको बारेमा अब हामी चाहिँ पढ्छौँ है। स्टप। ल, अब एक्सक्लामेटरी सेन्टेन्सको कुरा गर्दाखेरि the sentence which express some sudden strong feeling and emotions are called an exclamatory sentence. Exclamatory sentence भनेको त्यस्तो सेन्टेन्स हो जसमा दुःख, हर्ष, उल्लास, घृणा है, हेटको कुरा आयो, ह्याप्पीको कुरा आयो, जसमा चाहिँ हामी जसलाई प्रायः जसो मेजर गर्न सकिँदैन। भन्छ म तिमीलाई I hate युको सेन्समा आउँछ, त हेटको सेन्समा आउँछ, म घृणाको सेन्समा, कति घृणा गर्छ मान्छे बुझ्न सक्छ, कति खुसी छ कति ह्याप्पी छ त्यो बुझ्न सकिन्छ, सकिँदैन। त हर्षको कुरा, आश्चर्यको कुरा है, चाहिँ हर्षको कुरा, आश्चर्यको कुरा है, हेटको कुरा, यो सबै चाहिँ केमा छ? एक्सक्लामेटरी सेन्टेन्समा। The sentence which express some sudden strong feeling and emotions are called an exclamatory sentence. हेर, what a big snake है, कति है, what a big snake, कति ठुलो। अब हेर्नु, वाटबाट चाहिँ स्टार्ट भएको छ, लास्टमा चाहिँ के छ त? साइन अफ एक्सक्लामेसन मार्क छ। अब क्वेसन आउला कि सर अप्टेटिभ सेन्टेन्समा पनि लास्टमा चाहिँ एक्सक्लामेसन मार्क थियो, तर अप्टेटिभ सेन्टेन्स भन्ने बित्तिकै मेबाट स्टार्ट हुन्छ है। अप्टेटिभ सेन्टेन्स भन्ने बित्तिकै मेबाट स्टार्ट हुन्छ र लास्टमा चाहिँ एक्सक्लामेसन मार्क हुन्छ। तर यहाँ मेबाट स्टार्ट भएको छैन हैन। What a big snake. अब hurrahs we have won the match, hip hip hurray, यो जित कसको, फलानुको भनेर भन्छ नि, हो। त त्यस्तोमा पनि हर्षको कुरा आयो, खुसीको कुरा आयो। त यसमा चाहिँ हेर्नु त हुरासपछि यहाँ एक्सक्लेमेसन मार्क छ है। हुरासपछि के छ? Exclamation. We have won the match, यहाँ फेरि फुल स्टप छ। त एक्सक्लामेटरी सेन्टेन्समा how र वाटबाट स्टार्ट हुनुहुन्छ भने हेर्नु, हाउ र वाटबाट स्टार्ट भएको हुन्छ भने लास्टमा एक्सक्लामेसन मार्क हुन्छ। तर हुरास, टाई टाई, फाइ फाइ, एलास है, योहरूबाट स्टार्ट हुन्छ भने यो शब्द पछि लगतै एक्सक्लामेसन मार्क हुन्छ र लास्टमा फुल स्टप हुन्छ। तर हाउ र वाटबाट यदि हुन्छ भने त्यो चाहिँ लास्टमा एक्सक्लामेसन मार्क। जब हेर्नु एलास, ALASH, alas है, his father, FATHER, his father was dead. हेर्नु त यहाँ एलास आयो, यहाँ हुरास आयो, यहाँ what a big snake छ नि, त त्यही भएर यसमा लास्टमा चाहिँ को एक्सक्लामेसन मार्क वाटबाट स्टार्ट भएको छ। अब hurrahs, we have won the match, hip hip hurray, यो जितको hurrahs, we have won the match, हामी म्याच जित्यो, त यो खुसीको बोध भयो। यहाँ एक्सक्लामेसन मार्क छ, यहाँ चाहिँ फुल स्टप छ। एलास भएपछि हेर्नु, एलास मृत्युको कुरा भयो, एलास his father was, ओहो कठैबाट उसको बुवा बित्नुभयो भनेर, त एलास यहाँ एक्सक्लामेसनमा लास्टमा फुल स्टप छ। अर्को हेर्नु, what a beautiful, BEAUTIFUL, what a beautiful girl है, GIRL, यहाँ चाहिँ एक्सक्लामेसन मार्क हुन्छ। किन त मैले अघि नै भने कि वाट र हाउबाट हुन्छ भने लास्टमा एक्सक्लामेसन मार्क हुन्छ, तर एक्सक्लामेसन वर्ड सुरुैमा दिएको हुन्छ, त्यो पछि लगतै चाहिँ एक्सक्लामेसन मार्क हुन्छ र त्यसपछि फुल what a beautiful, आहा कति सुन्दर केटी है, how big snake it is है, it is, how big snake it is, यहाँ चाहिँ आहा कति ठुलो चाहिँ सर्प। अर्को what a beautiful, BEAUTIFUL, what a beautiful building, BUILDING है, DING, what a beautiful building, BUILDING। भन्न खोजेको कुरा के हो, यदि वाट र हाउबाट स्टार्ट हुन्छ भने त्यो भनेको वाट र हाउबाट स्टार्ट हुन्छ भने एक्सक्लामेटरी सेन्टेन्समा लास्टमा चाहिँ हामी एक्सक्लामेसन मार्क दिन्छौँ। तर एक्सक्लामेसन वर्ड हुरास भयो, एलास भयो हैन, टाई टाई भयो, फाइ फाइ भयो है, यस्तो वर्डहरूबाट यदि स्टार्ट भएको छ भने त्यो लगतै चाहिँ एक्सक्लामेसन मार्क गरेर लास्टमा चाहिँ फुल स्टप हुन्छ। अब चाहिँ यसको नोटको कुरा गर्ने हो भने यसको पनि नोट बुझ्नु पर्यो है, नोटको कुरा बुझ्नु पर्यो। An exclamatory, EXCLAMATOR, an exclamatory sentence, SENTENCE, Generally GENERALL generally STARTS starts from an exclamatory sentence generally start from है। अब what को कुरा आउँछ, how को कुरा हुन्छ र लास्टमा चाहिँ साइन अफ एक्सक्लेमेसन हुन्छ। तर OUCH अच है, ALASH HURRAH यस्तो वर्डहरू हुन्छ भने एक्सक्लेमेसन वर्ड यो लगत्तै चाहिँ एक्सक्लेमेसन मार्क हुन्छ र लास्टमा चाहिँ फुल स्टप हुन्छ। यो चाहिँ चिन्ने तरिका भयो। अब चाहिँ यसको म जिस्ट पार्ट सिम्पल तरिकाले अब कसरी चाहिँ सर एकै मिनट हेरिसकेपछि एक मिनटमा या 2 मिनटमा कसरी चाहिँ सबै सेन्टेन्स थाहा पाउने, एसर्टिभ कसरी थाहा पाउने, इन्टरोगेटिभ कसरी थाहा पाउने, इम्पेरेटिभ कसरी थाहा पाउने, अप्टेटिभ कसरी थाहा पाउने र एक्सक्लामेटरी कसरी, त्यो चार्टमा बनाउँदैछु, त्यही भएर तपाईँहरू चाहिँ यो यति पढिसकेपछि सेन्टेन्सको बारेमा बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने फेरि त्यो वाट्सएप ग्रुप छ, त्यसमा चाहिँ मेसेज गर्न तपाईँहरू नभुल्नु क्या। धेरै विद्यार्थी चाहिँ एक्टिभै छैन जस्तो मलाई लाग्छ। वाट्सएप ग्रुपमा चाहिँ त्यो चाहिँ कुरा हुनु पर्यो, एकदम देदनादन कुरा हुनु पर्यो त्यसमा। यहाँ यो बुझेको छैन अथवा बुझिसकेको छ भने पढाइको यस्तो शैली ठिक छ, त्यो कुराहरू त आउनु पर्यो नि, त्यो फिडब्याकहरू आइराख्नु पर्यो है। पढेर मात्र भएन, त्यो फिडब्याकहरू पनि आउनु पर्यो। अब चाहिँ म चार्ट बनाउँदैछु, एकैपल्टमा बुझ्ने चाहिँ एसर्टिभ, इन्टरोगेटिभ, इम्पेरेटिभ, अप्टेटिभ र एक्सक्लामेटरी। स्टार्ट गर्नु तपाईँ है। अब चाहिँ एक्जुलरी भर्ब है, AUXILIARY auxiliary. ल यता हेर्नु त सबैजना ध्यान दिएर, यो चाहिँ है, यो चाहिँ जिस्ट पार्ट भयो सेन्टेन्सको, जसलाई सारांश समरी भन्नुहुन्छ। यो चाहिँ सेन्टेन्सको समरी हो। यो कुरा यति कुरा बुझेपछि यति कुरा माइन्डमा राख्नुहुन्छ भने तपाईँलाई नारेसनमा धेरै काम दिन्छ। किनभने डाइरेक्ट नारेसनबाट इन्डाइरेक्ट नारेसनमा चेन्ज गर्दाखेरि एसर्टिभको गर्नुपर्छ, इन्टेरोगेटिभको गर्नुपर्छ, इम्पेरेटिभको गर्नुपर्छ, अप्टेटिभको गर्नुपर्छ र एक्सक्लामेटरीको गर्नुपर्छ स्पेसल रोलमा। यही सेन्टेन्सै यदि यति पढाएर पनि बुझ्नु भएन भने त काम लाग्दैन, काम त लाग्नु पर्यो है। र यसलाई चाहिँ यसरी बसाउनुहोस् दिमागमा, यसरी चाहिँ माइन्डमा बसाउनुहोस् है, ताकि जहाँ गए पनि, जुन ठाउँ जुन किताब हेरे पनि इङ्ग्लिसको त्यो सेन्टेन्स चाहिँ आउनै पर्छ। नआएर त टेन्स आउँदैन, त्यो नआएर के अरे तपाईँ भोइस बनाउन सक्, केही बनाउनै सक्, मेन त सेन्टेन्सै हो। किताब वर्डमा थोरै लेखेको हुन्छ, सेन्टेन्समा लेखेको हुन्छ, फ्रेजल वर्डहरू प्रयोग भएको हुन्छ, क्लाउजहरू युज भएको हुन्छ, त्यो त सेन्टेन्स त चाहिन्छ नै। त्यही भएर सेन्टेन्सलाई जतिखेर पनि बिहान को समय पनि माइन्डमा हुनु पर्यो, रातिमा पनि माइन्डमा हुनु पर्यो, साँझमा पनि माइन्डमा हुनु पर्यो, मतलब जहाँ जहाँ माइन्ड लगाउनु तर सेन्टेन्स चाहिँ दिमागमा हुनुपर्छ। एउटा छ नि, जहाँ जहाँ जाती है वहाँ वहाँ आप ही आप नजर आती है, त त्यही जहाँ गए पनि यसलाई चाहिँ फोकस गर्ने। अब हेर्नु त, यस सेन्टेन्सको 5 टाइप्स छ, एसर्टिभ, इन्टेरोगेटिभ, इम्पेरेटिभ, अप्टेटिभ र एक्सक्लामेटिभ। एसर्टिभ सेन्टेन्स स्टार्टिङ जहिले पनि नाउन र प्रोनाउनबाट हुन्छ, अघि नै पढाइदिएछु, र इन्डिङ भनेको फुल स्टप हुन्छ। अब इक्जाम्पलको कुरा के छ त, I go to school है, I go to school noun प्रोनाउनबाट छ। Ram eats rice है, यहाँ चाहिँ नाउन र प्रोनाउनबाट स्टार्ट भयो है, र लास्टमा चाहिँ फुल स्टप भयो। यो कुरा विचार गर्नुपर्छ। अब इन्टेरोगेटिभ सेन्टेन्सको दुईवटा पार्ट मैले भनेको छु, डब्लुएच वर्ड र एक्जुलरी भर्ब है। एक्जुलरी भर्बबाट स्टार्ट भए पनि र डब्लुएच वर्डबाट स्टार्ट भए पनि लास्टमा चाहिँ क्वेसन मार्क हुन्छ। इक्जाम्पल जसरी what is your father's, FATHER apostrophe S हुन्छ है, what is your father's name. ल विद्यार्थी भाइ बहिनीहरू, यसलाई चाहिँ हामी यो चार्टबाट चाहिँ सजिलै तरिकाले हामी के गर्न सक्छौँ त बुझ्न सकिन्छ। हेर्नु, assertive, interrogative, imperative, optative, exclamatory. Starting भनेको एसर्टिभ नाउन प्रोनाउनबाट लास्टमा फुल स्टप हुन्छ। इन्टरोगेटिभ भनेको डब्लुएच वर्डबाट र एक्जुलरी भर्बबाट लास्टमा क्वेसन मार्क हुन्छ। इम्पेरेटिभ भनेको भर भयो, डन्ट भयो, लेट भयो है, एलइटी यो लेट छ, लेट भयो।
फुल स्टप लास्टमा हुन्छ। अप्टेटिभ भनेको मेबाट एक्सक्लामेसन मार्क हुन्छ र एक्सक्लामेटिभ भनेको वाट र हाउबाट र इन्टरजेक्सन भन्नेबाट है, एलास हुरास अचबाट है, योहरू चाहिँ इन्टरजेक्सनहरू हो। र यसमा चाहिँ वाट र हाउबाट हुन्छ भने लास्टमा एक्सक्लामेसन मार्क हुन्छ, तर वाट र हाउबाट छैन, इन्टरजेक्सन वर्डबाट छ भने लास्टमा क्वेसन फुल स्टप हुन्छ। अब हेर्नु, I go to school, Ram eats rice, noun र प्रोनाउनबाट स्टार्ट भएको छ। What is your father's name, is she cooking food, यो इन्टेरोगेटिभमा आयो हैन। गो there हैन, don't open your book, let me go, let me talk, let me sleep, let me fight है, यो सबै चाहिँ इम्पेरेटिभमा आइसक्यो। इम्पेरेटिभमा चाहिँ यु चाहिँ हिडन हुन्छ है, यो चाहिँ हिडन हुन्छ। एक्सक्लामेटिभमा may your life be rosy, तपाईँको जीवन गुलाब जस्तै फुलोस् है। What a beautiful bird, आहा कति राम्रो चरा। How big snake it is, आहा कति है, हो हो कति चाहिँ ठुलो सर्प। Alas her mother was dead, कठै बडा उसको आमा चाहिँ बित्यो। भन्न खोजेको कुरा के हो, हामीले चाहिँ बुझ्नुपर्ने कुरा छ यो what a beautiful bird, यहाँ it is हुन्छ नै। यदि केटी छ भने what a beautiful girl त सी is हुन्छ। What a handsome boy त he is हुन्छ। भन्न खोजेको कुरा यो चाहिँ हिडन हुन्छ। र तपाईहरूले चाहिँ बुझ्नुभयो होला। बुझिसकेपछि यदि कुनै चाहिँ समस्या आयो भने तपाईँले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र हामीले चाहिँ अब होमवर्कतिर लागौँ है। अब हामीले चाहिँ के होमवर्कतिर चाहिँ होमवर्क यहाँ मैले दिएछु, हेर्नु त होमवर्क है। एचडब्लु चाहिँ है, एचडब्लु छ, यो एचडब्लु छ है, यो एचडब्लु छ। यो त identify the all types of sentence, assertive, interrogative, imperative, optative, exclamatory छुट्याउनु होला। Don't go there, may God bless you, I do not like you, is Rita a nurse, does Ram eat food, how beautiful building है, how beautiful building. यहाँ it is पनि हुन्छ है, it is, तर it is चाहिँ हिडन हुन्छ, आफैले बुझ्नुपर्ने कुरा हुन्छ है। Alas, he was dead, never tell a lie, I have been going to Kathmandu, you are my best friend. अब तपाईहरुले होमवर्क पनि लिइसक्नु भएछ, आशा र विश्वास छ तपाईहरु इमान्दारीपूर्वक होमवर्क गर्नुहोला। र अर्को कुरा चाहिँ के छ यसमा, तपाईहरुको चाहिँ प्रतिक्रिया वाट्सएप ग्रुपमा आइरहेको छैन, यो चाहिँ भएन। किनभने अब प्रतिक्रिया हामी कसरी बुझ्ने, विद्यार्थीले बुझ्यो कि बुझेन, विद्यार्थीले होमवर्क गर्दाखेरि कतिवटा मिल्यो त, त्यो चाहिँ प्रतिक्रिया कमेन्टमा आउनु पर्यो नि त्यो वाट्सएप ग्रुपमा। त्यही भएर तपाईहरुले कहीँ नअल्मलाएर आफ्नो डेस्टिनेसनतिर, आफ्नो गन्तव्यतिर, आफ्नो मन्जिलतिर फोकस गर्नुहोला। दायाँ बायाँ नहेरेर मिसन एसई, जुन मिसन एसई एक्जाम जुन छ फ्री एजुकेसन इन नेपालबाट जुन तपाईहरुले दिइरहेछ, त्यसको लक्ष्य हो विद्यार्थी भाइ बहिनीहरूको जीवनमा चाहिँ राम्रो उज्यालो आओस् है, ब्राइटनेस आओस्, उसले एसईमा चाहिँ राम्रो गरोस्। यति भन्दै आजको दिन र राति साँझ सबै चाहिँ सुखमय बितोस् भन्दै तपाईहरु आफ्नो पढाइप्रति ध्यान दिनुहोला। हस्त नमस्कार, धन्यवाद।